From Chhusang village and from the Chhusang Grand and Restaurant Hotel. हामी यति बेला छुसाङमा छौँ। बिहानको 7 बज्न लागिसकेको छ। छुसाङ अप्पर मुस्ताङको पहिलो क्षेत्र। यहाँ छुसाङबाट देख्न सकिने यो क्याब गुफाहरू, यस्तो दृश्य छ छुसाङमा। छुसाङबाट यहाँ देखिने यो प्राकृतिक दृश्य, मनोरमता, यो नेचुरल बनावट। अप्पर मुस्ताङ जाने यो बाटो यहाँ छुसाङ पुलिया माथि पर्छ यो खोजमा। हामी अब अपरतिर लाग्दैछौँ। यहाँबाट चैले, भेना, घमी हुँदै जान्छौँ। बिहानको समय, मौसम यस्तो छ यहाँ। यसपछि हामी हिजो कागबेनीबाट तेताङ हुँदै यो बाटो आएका थियौँ। अब हामी अगाडि बढ्दैछौँ। यहाँ यति बेला स्याउहरू को काँचछातको समय भ्याइसकेको छ। अब यो फुल फुल्नको लागि तयारी अवस्थामा छ। यहाँ सूर्य यति उडाइसकेको छ, अब बिस्तारै तल आउँदैछ। यो हाम्रो होटलमा हामी ग्रुपहरू बसेको छौँ। अब हामी यहाँबाट यात्रा गर्नको लागि तयारी अवस्थामा छौँ। अब हामी यसपछि आज दिनभरिको क्रियाकलापहरूमा जोडिनेछौँ। अब अलि माथि गएर फेरि भिडियो आउनेछ। हामी यति बेला कालीगण्डकी नदी पुल छुसाङमा आइपुगेका छौँ। यो कालीगण्डकी पुल अन्तिम कालीगण्डकी नदीमाथि तरिने पुल हो। यो माथि यहाँबाट हामी यता लाग्छौँ र अप्पर मुस्ताङ जानेछौँ। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँ पुराना गुफाहरू र यहाँबाट चैले हुँदै माथि भेना निस्केर यहाँबाट पनि अझै करिब 50-60 किलोमिटरै छ होला अप्पर मुस्ताङ जानलाई। यो बिहानीको समय हो। हामी छुसाङ बास बसेर यहाँ आयौँ। यस्तो छ यहाँको प्राकृतिक सौन्दर्यता। यो कालीगण्डकी नदी यसरी बगिरहेको छ। यो हामी छुसाङ गाउँ, हामी यो बाटो हुँदै आएका थियौँ। छुसाङ गाउँ यहाँ छ। यो छुसाङ गाउँमा आज हामी बस्यौँ। यहाँदेखि माथि चाहिँ विदेशी पर्यटकहरू, नेपाल बाहेक अन्य पर्यटकहरू प्रति हप्ता $500 तिरेर मात्रै इन्ट्री गर्न पाउँछ, अन्यथा पाइँदैन। यहाँदेखि यो अप्पर मुस्ताङ चाहिँ निषेधित क्षेत्र हो, ट्याक्स तिरेर मात्रै इन्ट्री गर्न पाइन्छ। विदेशी पर्यटकहरू भने नेपालीलाई निःशुल्क छ। यो नेपाली भएको हुनाले पाएको यो उपहार अथवा गौरवहरू यहाँ कालीगण्डकी, छुसाङको कालीगण्डकी तर्दाखेरि यो दृश्य यहाँ छ। पुरानो पुल चाहिँ यहाँ छ। यो पुल नबन्दासम्म यहाँनिरबाट पुल तरेर कालीगण्डकी पार गर्नु पर्थ्यो र यहाँ चाहिँ माथि पुलको उतापट्टि नदी चाहिँ एकै ठाउँबाट मुहानबाट निस्केको जस्तो देखिन्छ। यहाँ यसरी जोडिएको छ। यहाँदेखि यो माथि देखिने गाउँ चाहिँ चैले गाउँ। अब यो गाउँ जान्छौँ हामी। यसपछि सडक माथि भेना निस्किने हो। यसरी हामी यात्रा गर्दछौँ। हामी कालीगण्डकी पुल तरेर हामी चैलेको माथि डाँडामा निस्किसकेका छौँ। यहाँको चैलेबाट माथि निस्किने घुम्ती बाटोहरू यस्तो छ अप्पर मुस्ताङ जाने बेला। यहाँ यो तल यो स्याउ बगैँचाको लागि सिँचाइको व्यवस्था यो पोखरीबाट गरिएको छ। यो उताबाट आउने मोटर बाटो यस्तो छ। यहाँ साउथमा यो निलगिरी हिमाल चाहिँ छेउमा देखिन्छ, निलगिरीको साइडमा। यता थ्रोङला हिमाल।
यहाँ देखिन्छ थ्रोङला हिमाल, यहाँ थ्रोङला अनि यो नीलगिरी। यहाँबाट अरू हिमालहरू चाहिँ देखिन्न, यो माथिका साना साना हिम र यो अप्पर मुस्ताङतिर यो बाटो छुसाङबाट कालीगण्डकी पुल तरेपछि चैलेदेखि माथिको यो अब हामी भेना जाँदैछौँ। भेना जाने बाटोको यो दृश्य हो। त्यो चाहिँ यहाँ अझै थुप्रै घुम्ती र यहाँबाट पार गर्दैछौँ। यसरी बाटो यस्तो छ।
उनीहरूले पनि काम नगर्नु।
हामी यति बेला समर हुँदै भेनाभन्दा माथि स्याङ्बोचेनको डाँडामा आइपुगेका छौँ। यहाँ हामी यो बाटो हुँदै आएको। यो दृश्यमा यो नीलगिरी हिमाल अनि यतापट्टि यो तिलिचो तालको माथि यो हिमाल। यो तिलिचो ताल चाहिँ यो हिमालको काखमा पर्छ। यसमा यो तिखो, यसलाई मेसोकन्दो पास भन्छ। यो तिखो चुच्चे सानो होचोबाट हामी मुस्ताङबाट तिलिचो जान सकिन्छ। योभन्दा यतापट्टि यो थ्रोङ पास, यसको थ्रोङ पासको तल चाहिँ यो यसमा चाहिँ मुक्तिनाथ पर्छ। र हामी अहिले अप्पर मुस्ताङ प्रवेश गरिसकेर पनि माथि आइसकेका छौँ। यो अप्पर मुस्ताङको यो दृश्य हो। यो अप्पर मुस्ताङमा रहेको हिम श्रृङ्खला हिमालहरू। यो चाहिँ अझै हामी यसपछि यता माथि जान्छौँ। यो स्याङ्बोचेन गाउँ हो। यसपछि उता धोबी,
रमिना, म यता मुस्ताङ छु। घुमघाम रमाइलो भइरहेछ। के छ खबर?
यो बाटो, यो कोर्ला जाने बाटो
अहिले बेलुकी कुरा गरौँला के रे? हुन्छ, अहिले हामी झरेर यता भुवन गर्दैछौँ।
स्याङ्बोचेन। यहाँ स्याङ्बोचे, यहाँबाट तल्लो बाटो गयो भने चौसी गुफा भन्ने यहाँदेखि तल पर्छ।
अनि के छ नयाँ खबर?
हामी सायद अहिले पुग्छौँ। यसपछि चौसी गुफाबाट पनि केही भिडियो क्लिप्सहरू उठाउँछौँ।
चाहिँ फलाइदिनु के
हामी स्याङ्बोचेनबाट छङ्सी गुफा जानको लागि यो ओह्रालो बाटो तय गऱ्यौँ। यसपछि ओह्रालो झरेको यस्तो भीमकाय पहाडहरूको बिचबाट हेर्नुहोस्, यतापट्टि पनि यो पहाड, यतापट्टि पनि यो पहाड, यो पहाड हेर्नुहोस् पुरै 90 डिग्रीभन्दा अझै फरक पर्ने यस्तो भीमकाय पहाडको बिचबाट बाटो रहेछ। अब यहाँबाट हामी यसरी बाइक यहाँ पार्किङ गरेर यो खोज अनि यो खोज पार गरेर हामी यता स्याङ्बोचेन गुफा जाँदैछौँ। यस्तो छ यात्रा। स्याङ्बोचेन अब गुफा जानको लागि हामी यहाँ आइरहेका छौँ। हामीले यो बाइकलाई यहीँ छोड्छौँ र हामी अब यसरी यात्रा गर्छौँ। अब हामी एकछिनपछि स्याङ्बोचेन गुफाबाट त्यहाँको बारेमा हामी देखाउनेछौँ। स्याङ्बोचेन गुफा जाने बेला हामी बाइकबाट हामी ओर्लेर यसरी जाँदैछौँ। यो स्याङ्बोचेन जाने बाटोमा रहेको बिचमा हेर्नुहोस् त हजुर, यस्तो ठाउँमा यो रुख पुरै बिचमा, चट्टानको बिचमा एउटा धुपीको रुख छ, यस्तो छ हेर्नुहोस्। यो चाहिँ असली मुस्ताङको स्वरूप हो। हेर्नुहोस्, बिच बिचमा पुरै सानो सानो गुफाहरू विभिन्न आकृतिका छन्। हामी स्याङ्बोचेन जाँदैछौँ। हामी यो खोजबाट आएको, यस्तो खोजै खोज भएर जोइसप सामान के छोड्नु भएछ माथि बाइकमा लिन जाँदै हुनुहुन्छ। यसरी हामी यो खोजको बाटो आएको, बाइक हाम्रो यहाँनिर छ। हामी जाँदैछ माथि डाँडामा पुरै हावाको आवाज आइरहेको छ स्वाँ गरेर, यस्तो छ। यस्तो चट्टानहरूमा यो पुरै धुपीको बिरुवाहरू यहाँ रहेको छ। यो पहाडको टपमा चाहिँ हामी माथि डाँडामा आए, सडकबाट माथि डाँडामा आएपछि यसको टपमा निस्किन्छ। यहाँबाट यता तल हेर्दा एकदम डरलाग्दो देखिन्छ, यहाँबाट माथि हेर्दा पनि डरलाग्दो छ। त्यो खोजमा छौँ हामी। अब हामी अगाडि स्याङबोचेन गुफातिर बढ्दैछौँ। चौँसी गुफाको भीमकाय पहाडहरू छिचोलेर अँध्यारो छिचोलेपछि यो झोला अब यहाँबाट अगाडि जानु पर्छ होला सायद। गुम्बा चाहिँ ऊ यो यहाँ पारी गुम्बा चाहिँ यहाँ छ होला। हामी यताको यात्रामा अगाडि छौँ गुम्बातर्फ। यो झोखोलाबाट बगेको पानी त्यहाँ माथि माथि पुरै भीमकाय पहाडहरू चारैतिर चाहिँ हामी बिचमा ल्याएर छोडे जस्तो छ। यहाँबाट पहाड चारैतिर पहाडभन्दा अरू केही देखिँदैन। यहाँ यो बाटो यो समर जाने बाटो रहेछ। यहाँबाट तल समर गाउँ जाने बाटो यो ट्रेकिङ रुट यो समर। यता चुङ्सी गुफा जाने बाटो भने यता हामी आएको स्याङबोचे हामी आएको बाटो यो भीमकाय पहाडको। यसो हेर्दा त यहाँ बाटै नहोला जस्तो देखिन्छ। खोज बाटो अँध्यारो खोज बाटो छ। हामी अब लाग्छौँ चौँसी गुफातर्फ। फाइनली हामी चौँसी गुफा आइपुग्यौँ। धेरै टाढा रहेनछ यो चौँसी गुफा। हामी प्रवेश गर्दैछौँ चौँसी गुफामा। चौँसी गुफा जानको लागि यहाँ विभिन्न पूर्वाधारहरूको भौतिक पूर्वाधारहरू तयार गरिएको रहेछ। यो चाहिँ हामीले बुझ्दैनौँ यो कुन भाषामा छ लिखित लिपिहरू। यस्तो पहाडभित्र यो गुफा रहेको छ। खोलाको आवाज सँगसँगै आवाज आइरहेको छ। पानी यति सफा छ कि हेर्नुहोस्, पुरै एकदम सफा पानी। यो झो खोला। फेरि हामी यो गुफा यहाँ माथि अवस्थित छ यो पहाडमा। हामी त्यहाँ पुग्ने र यसको बारेमा यसका विशेषताहरू के छन् चौँसी गुफाको बारेमा त्यहाँ हाम्रो गुरु लामा बस्नुहुन्छ अरे, त्यहाँ गएर बुझ्नेछौँ चौँसी गुफा कति वर्ष पुरानो हो, यसको बारेमा सबै जानकारी त्यहाँ पुगेर लिनेछौँ। हामी यो यात्राकै क्रममा उकालो चढिरहेका छौँ। यो करिब 3500 मिटर उचाइमा अवस्थित छ होला। माथि स्याङबोचे 3800 भनेपछि यो 3500-3600 मिटर उचाइमा छ होला। हामी चौँसी गुफाको नजिकै आइपुगेका छौँ। यो चौँसी गुफा चाहिँ 3603 मिटर उचाइमा अवस्थित रहेछ। यो गुफा स्याङबोचेनदेखि 3.3 किलोमिटर दूरीमा अप्पर चुङ्सी अझै माथि रहेछ, यहाँबाट माथि। हामी अहिले यो चुङ्सी गुफामा आइपुगेका छौँ। यसरी यो पहाडहरू चाहिँ चल्दै तल्लो नदी छ। यसको चारैतिर यस्तो पहाडहरू छन्। बिचमा अचम्मको यो चुङ्सी गुफा रहेको छ। यो गुफाको बारेमा, यसको महत्त्व, यसको विशेषताहरूको बारेमा पछि हामी जानकारी लिनेछौँ। अहिले हामी फाइनली यो तल्लो चुङ्सी गुफामा आइपुगेका छौँ। यो चुङ्सी गुफा हो। यहाँ गुरु लामा बस्नुहुन्छ अरे, उहाँलाई पनि हामी भेट्नेछौँ। हामी फाइनली चुङ्सी गुफामा प्रवेश गऱ्यौँ। यहाँ हाम्रो गुरु लामा हुनुहुन्छ। नमस्कार।
नमस्कार।
यो गुफा 2000 वर्ष पुरानो गुफा। यहाँबाट यो भित्र चारवटा होइन, के के अरे चारवटा?
ओ यो चेरेसी चार छ अवलोकेश्वर।
चारवटा चेरेसे, आवालोकेश्वर, अनि यहाँबाट हामी यसरी घुमेर यहाँ आउनेछौँ।
अवलोकेश्वर चार चार हो। यो घुम्ने हो। तारा छ, कैलाशी छ, यो चेरेसी अवलोकी चार छ, यो घुम्ने हो कैलाशी।
कैलाशी, चेरेसे, हजुर हजुर हजुर, धन्यवाद।
यस।
हामी यसरी जान्छौँ। यो हजुरले खाना बनाउने ठाउँ, खाना उहाँहरूले चुङ्सी गुफामा उहाँले खाना यसरी बनाएर खानु हुँदो रहेछ। यहाँ हामी 2000 वर्ष पुरानो
2000 वर्ष पुरानो गुफा
चुङ्सी गुफामा प्रवेश गर्दैछौँ। यो गुफामा यो भाषामा लेखिएको यो कैलाश, चेरेश्वर के के चारवटा
फाइनली
छ भन्नुभएको छ हाम्रो
चुसिङ गुफातिर जान्छु।
चुङ्सी गुफा। चुङ्सी गुफा यो 3603 मिटर उचाइमा अवस्थित यो चुङ्सी गुफा हामी प्रवेश गर्दैछौँ। यहाँ हाम्रो लामाको प्रतिमा छ। यो चुङ्सी गुफा जाने यो यहाँको दर्शन गर्नको लागि यहाँ यस्तो छ। गुफाभित्र रहेको गुम्बा प्रतिमा यस्तो छ यहाँको।
गुफाभित्र
यो कैलाश कैलाश किरातेश्वर के के भन्नुहुन्थ्यो भाषै बुझेन मैले।
गुफाभित्र चाहिँ
यो यसरी रहेछ। आहा, यो मन्दिर चाहिँ यसरी मन्दिर रे गुम्बा, गुफाभित्र रहेको गुम्बा यस्तो छ। यो 2000 वर्ष पुरानो यो प्राचीन पुरातात्विक स्रोतभित्र रहने र अहिले पनि रहेको यो यस्तो छ।
वर्ष पुरानो गुफा चाहिँ
कैलाश पर्वत मानसरोवरकै आकृतिमा रहेको जस्तो छ यो चुङ्सी गुफाभित्र रहेको यो। अहिले तिब्बतमा मानसरोवर कैलाश पर्वत छ, त्यस्तै खालको एकदमै आकृति त्यस्तै छ। यो हेर्नुहोस्, चुङ्सी गुफामा यस्तो छ चुङ्सी गुफा। यहाँ आउनलाई जति कठिन छ नि, यहाँ आइसकेपछि यसको अवलोकन गर्न पाउँदा त्यत्तिकै शान्त अनुभूति हुन्छ, आत्मसन्तुष्टि मिल्ने खालको छ यो यस्तो खालको यो चुङ्सी गुफा। तपाईँहरू पनि अप्पर मुस्ताङ आउनुभयो भने स्याङबचनदेखि जम्मा 3.5 किलोमिटर तल रहेको यसमा तीर्थयात्रीहरूले, यहाँका पर्यटकहरूले, धर्मावलम्बीहरूले पैसालाई यसरी चढाउनु हुँदो रहेछ। अनि यहाँ बसेको छ यो कैलाश पर्वतको हामीले अब एक चक्कर, एक चरण पार गर्दैछौँ यसरी। यो चाहिँ भाषा हामीले आउँदैन, यो के भाषा हो। यहाँ प्रत्येक ढुङ्गाहरूमा यसरी कुरिएको छ र यो कुद्नभन्दा माथिपट्टि यो ढुङ्गाको आकृति यस्तो कलात्मक बनेको छ। यो यहाँको पहाडहरू पनि यस्तै छन् हैन, यस्तो छ यो मुस्ताङ आफैमा the different of the world भनेर चिनिन्छ यो मुस्ताङको भागलाई। नेपालको मरुभूमि तथा हिमाल पारीको जिल्ला भनेर पनि हामीले पढेको सानो क्लासमा हुँदा अहिले हामी यहाँ अवलोकन गर्न आएका छौँ। यो ढुङ्गाहरूमा यो कुरिएको आकृतिहरू छ। यहाँ चाहिँ एकजना लामा गुरु सधैँ बस्नुहुने रहेछ। यो माथि चट्टानहरूबाट यसरी यो गुम्बा यो छ। यो सानो सानो आकृतिमा पनि यस्तो खालको छ यहाँ। यहाँ यसरी यो हामी यहाँबाट फेरि यो ध्यान गर्ने तर्फ आएका छौँ। यहाँ विभिन्न भगवानको मूर्तिहरू यहाँ राखिएको छ। यो चुङ्सी गुफा, यहाँ धूप बत्ती प्रज्वलनहरू भइरहेका छन्। यो चुङ्सी गुफामा अब हामी एकछिनपछि
उहाँले ध्यान गर्ने ठाउँ।
यहाँ हाम्रो लामाजी त ध्यान गर्दै हुनुहुन्छ यहाँभित्र र उता ध्यानमा हुनुहुन्छ। हामीले ध्यानलाई डिस्टर्ब गरौँ। चुङ्सी गुफा यस्तो अवस्थामा छ। यहाँबाट यहाँ यो अवस्थामा छ। यहाँबाट बाहिरको दृश्य हेर्नुहोस्, यस्तो पहाड छ, यस्तो ठाउँमा अवस्थित छ यो चुङ्सी गुफा। यो चाहिँ याकको यो बस्ने ठाउँ यो यस्तो छ। यहाँ हाम्रो लामाज्यूले यहाँ देखाउँदै हुनुहुन्छ।
ཡ गुरु रिम्पोछे
गुरु गुरु
ལྷ ལྕམ མནྡ ར བ མཁའ འགྲོ ཡེ ཤེས མཚོ རྒྱལ།
गुरु
बच्चेको बच्चेको
ल्याङबोचेको यो मूर्ति
यहाँनिर भित्र
त कुरिएको रहेछ। यहाँबाट
어,
गुफा अझै उता। ओहो,
यस्तो छ।
हाम्रो गुरु यहाँको प्रमुख लामा यहाँ बसिराख्नुहुन्छ जति बेला पनि, बाह्रै महिना बस्नुहुन्छ होइन, सधैँभरि।
어,
अनि छेबुङ,
यो छेबुङ हो।
छ्याबुङ हो,
यो छेबुङ। अनि कैलाश,
कैलाश यता कैलाश
कैलाश माथि,
कैलाश यहाँ, कैलाश यता
माथि कैलाश यो गुरु रिम्पोछे हो।
त्यो माथि कैलाश
गुरु रुम्चे, हाम्रो यो गुम्बाको गुरु
गुरु चाहिँ छ्याबुङ
हो अनि साक्या निङमा काग्यु गेलुङ लामा गुरु।
रुम्चे, सामा काजी निमा घेलुङ गुरु हाम्रो लामाहरू हाम्रो बौद्ध धर्ममा यसरी उहाँहरूको नाम लिने गरिन्छ। यस्तो प्राकृतिक सुन्दरता, धार्मिक महत्त्व अनि
ठाउँहरू।
प्राचीन अस्तित्व बोकेको यो चुङ्सी गुफा आफैमा एकदमै महत्त्वपूर्ण गुफा रहेको छ।
तपाईँ पनि मुस्ताङ आउनुभयो भने यो चाहिँ घुम्न नबिर्सनु।
अब हामी एकछिनपछि यहाँ चिया, हाम्रो लामाजीले चियाको व्यवस्था गर्नुभएको छ। यहाँ चिया छ, चिया लिएर हामी यहाँ चिया खाएर बस्छौँ उहाँसँग।
हो चुङ्सी यो नेपाली छ। यो नेपाली।
नेपाली चुङ्सी,
ओ फोटो छ, फोटो।
चुङ्सी गुफाको बारेमा यहाँ छ। यो हामी एकछिनपछि फेरि यसलाई अध्ययन गरेर यसलाई हामी फेरि आउनेछौँ। अब हामी यो माथिल्लो चौँसी गुफामा आइपुग्यौँ, तल्लो चौँसी गुफाभन्दा।
यही माथि रहेको माथिल्लो चौँसी गुफाको प्रवेशद्वारमा हामी प्रवेश गर्दैछौँ। 2000 वर्ष पुरानो प्राकृतिक रूपमा सुन्दर प्राकृतिक इतिहास बोकेको, त्यसपछि सांस्कृतिक महत्त्व बोकेको चौँसी गुफामा आएका छौँ। यो गरुड पुराण रहेको भन्ने यहाँ तल धर्मगुरु हाम्रो लामाले बताउनु भएको थियो। बत्ती यहाँ बत्ती चाहिँ बलेन, यो खास कारण किन हो, बत्ती चाहिँ बलेन
यति बोलिँदैन छ नि, छ।
बलेन चाहिँ। यो गरुड पुराण पहाड भएको गुफा, यो अँध्यारो छ, यहाँ केही देखिन्न, यस्तो छ। यो माथिल्लो चौँसी गुफाको गरुड पुराण प्राकृतिक अवस्था यस्तो छ। यसरी भित्र माथिल्लो चौँसी गुफाको अवलोकन गरेर हामी निस्क्यौँ। भित्र चाहिँ बत्तीको व्यवस्था रहेनछ, त्यही भएर बत्ती बाल्न पर्ने भएर केही समय हामीले त्यहाँको आकृतिहरूलाई कैद गर्न सकेनौँ। यहाँबाट देखिने दृश्य यो माथिल्लो चौँसी गुफाबाट बाहिरतिर हेर्दाखेरि यस्तो खालका पहाडहरू अवलोकन गर्न सकिन्छ।
हजुर मामा नमस्ते, आराम हुनुहुन्छ?
यस्तो छ।
ए हजुर,
हामी ओर्लिँदैछौँ
हामी चाहिँ
चौँसी गुफाबाट।
फर्केको छैन मामा, यतिखेर हामी चाहिँ हिजो मुक्तिनाथतिर घुम्न गयौँ।
यस्तो छ,
मुक्तिनाथ घुम्न गएर तलै बसेको मामा, तल बसेर हामी अहिले माथि यो चौँसी गुफा भन्ने यो 2000 वर्ष पहिलेको गुफा हेर्दैछौँ मामा। हिजो
यहाँबाट यस्तो छ।
तलतिर त्यो सरीको मामा त्यो ओरिजिनल ऊहरू त्यो ओरिजिनल पुष्प नै चाहियो भने मामा। तल चाहिँ नेपालले हामीले त अरू 6, 7, 7 हजारमा बेच्छौँ, तपाईँहरू चिनेको मान्छे हुनुहुन्छ 4000 पर्छ कालोले भन्नुभयो भने त्यो कालो सेतो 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 गर्छ मामा ओरिजिनल पुजाहरूलाई।
चौँसी यस्तो छ।
अनि त्यो अरू त्यो रौँहरू अरूबाट बनाएको त्यो छालामा तासेर बनाएकोले चाहिँ हिजो कति साना साना मामा सानालाई चाहिँ कति 12 बजी जानुभयो।
माथिल्लो चौँसी गुफाबाट तल्लो चौँसी गुफा झर्ने क्रममा छौँ हामी। हाम्रो आन्तरिक तथा बाह्य पर्यटकहरू उकालो चढ्दै हुनुहुन्छ। यो अलि अप्ठ्यारो बाटो रहेछ। माथि लाइट रहेनछ सर, अलि अँध्यारो रहेछ त्यहाँ। यो पानी।
धन्यवाद।
सरहरू काठमाडौँबाट ट्रेकिङ आज कहाँदेखि?
काठमाडौँबाट ट्रेकिङ आज चाहिँ यहीँ समरदेखि।
ए समरदेखि यो बाटो। अब आज कहाँ बसाइ कहाँ हुन्छ?
आज हाम्रो घमी
घमी। उहाँहरू कुन देशबाट?
जर्मनी।
जर्मनी। बाटो चाहिँ अलिक कठिन छ यहाँ, उकालो। नमस्ते, From Germany?
Namaste. Yes, from Germany.
Oh,
You from Nepal?
Nepal. We are Nepalese.
From Kathmandu?
Yeah, we are no, from Lumbini.
No, from Pokhara? From Lumbini?
Yeah, western part of Nepal.
Yes, Buddha's birthplace.
Yes.
Yes.
Okay, thank you. यो तल्लो चौँसी, मध्य चौँसी र माथिल्लो चौँसी गरी चौँसी गुफालाई तीन भागमा बाँडिएको रहेछ। तल्लो चौँसी चाहिँ सबैभन्दा व्यवस्थित, त्यहाँ चिया बस्ने, पूजा गर्ने सबै व्यवस्था हुँदो रहेछ भने माथि चाहिँ बत्ती पनि छैन। सोलर र बत्ती बल्बहरू रहेछ तर नबल्ने। यो चाहिँ समस्या के हो यो थाहा भएन। यसरी यो 2000 वर्ष पुरानो चौँसी गुफा र यो गुफाभित्र कैलाश पर्वत, मानसरोवरको कैलाश पर्वत एकदम ढिटो कपी पनि भन्ने हुन्छ, तर यो बनाएको चाहिँ होइन है, नेचुरल प्राकृतिक रूपमा आफै तयार भएको, मानव निर्मित होइन। त्यो कैलाश पर्वत चाहिँ चौँसी गुफाको तल्लो गुफाभित्र अवस्थित रहेछ। त्यो एकदमै आकर्षक छ यो चौँसी गुफा। यसरी हामी चौँसी गुफाको यसको महत्त्व, यो कहिले भनेर यसको बारेमा केही जानकारी प्राप्त गरेर फर्क्यौँ। यहाँ चाहिँ यहाँको मुख्य गुरु चाहिँ लामा देहरादुनबाट टिप्टेन हो भन्नुहुन्थ्यो, उहाँ हुनुहुँदो रहेछ। धेरै नेपाली बोल्न नजान्ने टिप्टेन भाषामा। यहाँ चाहिँ नमस्कार भनेको चाहिँ तसिदेले भन्नुहुँदो रहेछ उहाँहरूले यो भाषा गर्ने। यहाँको 3603 मिटर उचाइमा अवस्थित चौँसी गुफा फेरि कुनै दिन आएपछि फेरि हेरौँला भन्दै आज यो चौँसी गुफाबाट हामी बिदा हुन्छौँ। चौँसी गुफाबाट यो दृश्यलाई अन्त्य गर्दै फेरि अब हामी घमीतिरको दृश्य कैद गर्नेछौँ। चौँसी गुफामा हाम्रो क्यानेडियन टिम, अमेरिकन टिम आज समरबाट। नमस्ते,
नमस्ते।
welcome to you in Nepal and Mustang.
Thank you. Namaste.
नमस्ते sister, how is feeling?
Sorry?
How is feeling? Excited?
Yes, excited. Really excited. Thank you.
आज समरबाट आउनु हुँदैछ पर्यटक टिम। नमस्ते सिस्टर।
Namaste.
नमस्ते मम। नमस्ते।
Namaste.
नमस्कार दाजु, आज समरबाट आउनुभयो, बसाइ घमी हुन्छ। ए कतिजनाको टोली हुनुहुन्छ? 16 जना भनेपछि राम्रो रहेछ टोली। नमस्ते।
Namaste.
नमस्ते। नमस्ते।
Namaste.
नमस्ते मम। नमस्ते। नमस्ते ब्रो। नमस्ते।
Namaste.
सबैले भन्नुहुन्छ घुम्यो, रमाइलो गर्यो, खायो, पियो भन्नुहुन्छ। यी यस्तो हुन्छ हजुर। यात्रा गर्ने भने उकालोमा यस्तो पहाड काटेर जान छ, पसिना आएछ। 3500 मिटर उचाइमा, 3600 मिटर उचाइमा हिँड्दा पनि पसिना आएको छ। यहाँनिर पनि ठाउँ ठाउँ ढकाल छ, मरुभूमि छ, यसरी हिँड्न परेको छ। कमिलाको चालमा कति गाह्रो छ बेला बेलामा। बेला बेलामा रमाइलो भए पनि, नयाँ ठाउँको आनन्द लिए पनि बेला बेलामा त कठिन छ हेर्नुहोस्। तर यी सबै कठिन चाहिँ यो दृश्यले बिर्साइदिन्छ। यो पसिना निस्केछ यहाँ, जकेट झोला कहाँ छ, खालि हिँड्न पनि यति गाह्रो भएको छ। तर यो हेर्नुहोस् त यो दृश्य, यसले यो दुःख, यो कठिन, यो पसिना सब बिर्साइदिएको छ। यस्तो बिचमा छौँ हामी। यो माथिको डाँडा काटेर जाने हो। डाँडा काट्ने बाटो पनि म तपाईँहरूलाई देखाइदिन्छु। सबै यस्तो छ।
भएको छ, गाह्रो छ। अब यो पालभित्र यहाँ युरेनियम र सुन भण्डार छ अरे, अब कसले झिक्ने हो? छ क्षमता कसैको छैन। यो चाहिँ छ हाम्रो भावी पुस्ताले कुनै प्रविधि पो प्रयोग गर्यो भने निकाल्न सक्ला यो माथिको गुफाभित्र। अब चाहिँ छैन। ल हेर्नुहोस्, अब यति हिँड्यौँ कि यति झ्याउ हुन्छ, यसरी बढी हिँड्नुपर्छ। बाटो हेर्नुहोस् यस्तो छ।
यताबाट यो पहाडको खोजभित्र छिर्न जाने हो हामी। यताभित्र यता बाटै छैन, यता कता जाने?
हामी स्याङबोचेनबाट घमी गाउँ आइयो। घमी गाउँ यहाँबाट घमी सुरु भयो। यसरी यसरी घमी गाउँ हुँदै हुँदै यो घमी गाउँबाट यसरी हामी यो मोटर बाटो हुँदै
सम्पूर्णलाई नमस्कार। यति बेला हामी
अब यहाँ घमीभन्दा माथि यहाँ च्याङ्राहरू, च्याङ्रा बथान छ, पुरा चलिरहेछ। हिमालको घमीभन्दा माथिको डाँडामा आइसकेको छ। यसरी जानेछ। त्यसपछि अब हामी चरङतिर जानेछौँ। अब यो अझ मनोरम दृश्य, रङ्गी बिरङ्गी अप्पर मुस्ताङका पहाडहरू, युरेनियम खानी भएको पहाडहरू यहाँ देख्न सक्छौँ। यो दृश्यमा अन्तिममा यो टावर देखियो चाइनाको पोस्ट हो। हामी त्यो डाँडाको यताबाट अझै उतासम्म जानेछौँ, अझै धेरै टाढा छ। अनि यो बाटो, यो दृश्य यस्तो छ। हामी त्यसपछि चरङ गाउँबाट फेरि भिडियोमा आउनेछौँ। नमस्ते, यति बेला हामी घमीबाट चरङ आइपुग्यौँ। यही बाटो हुँदै आएको चरङ आइसकेको छ। चरङ डाँडामा यो माथि यो सेतो चाहिँ झरना हो यहाँको। ढाकामार चरङ हुन्छ। पुरै आइस जमेको रहेछ। सबैमा चाहिँ पुरै ठुलो झरना यहाँले सबै आइसकेपछि हामी यो चरङ गाउँ, चरङ गाउँको स्कुल त्यहाँ छ, यहाँ चाहिँ स्कुल छ चरङ गाउँ। यो चाहिँ स्याउबारी। अब यो चरङ गाउँको चाहिँ मनमोहक दृश्य भनेको यो हो। रङ्गी बिरङ्गी पहाड तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यो ढाकामार चाहिँ यो रातो देखिने भन्दा अलि माथि चाहिँ यो त्यहाँ मात्र बाटो ढाकामार जान्छ। अनि यो बाटो चाहिँ लोमान्थाङ जाने बाटो अलि यता बाटो छ। र यो सँगसँगै यो आकृतिमा यो पहाड छ, यो आकृतिको यो पहाड छ।
बाटो हुँदै हाम्रो जान्छौँ।
अनि यो सँगसँगै अर्को यहाँ चाहिँ 4-5 कलरको खरानी रङ, कालो, अर्को रातो, अर्को के के रङ हो। अब यो चाहिँ रङको बारेमा धेरै थाहा भएन। यस्तो छ यो चरङ गाउँ चाहिँ सबैभन्दा प्राकृतिक सौन्दर्य चाहिँ यो श्रृङ्खलाहरू छ। यहाँको यो ठुलो स्याउ बारी हो यो चरङ गाउँ। यहाँ चाहिँ प्रहरी चौकी पनि यो चरङ गाउँमै अवस्थित छ। यसरी हामी बाटो हुँदै चरङ गाउँमा आइपुग्यौँ। चरङबाट ढाकामार गाउँको बारेमा त केही दृश्यहरू हेर्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। अगाडि को भिडियोको लागि प्रतीक्षा गर्दै गर्नुहोला। हामी अगाडि भिडियोमा भनिएको घमी गाउँ भनेर भनिएको घमी गाउँमा हामीले चरङ भनेको थियौँ, तर त्यो घमी गाउँपछि हामी चरङ गाउँ आयो। चरङ गाउँ ठुलो थियो, सबैभन्दा ठुलो। त्यहाँ भिडियो गर्ने अवसर मिलेन। यसपछि हामी अहिले लोमान्थाङको माथि टप भ्यू पोइन्टमा आइपुगेका छौँ। यहाँबाट हामीले लोमान्थाङतर्फको दृश्यहरू अवलोकन गर्न सक्छौँ। यो लोमान्थाङ माथि डाँडाबाट यो लगभग 4200 मिटर उचाइमा अवस्थित छौँ होला यति बेला। यहाँबाट यो लोमान्थाङ उपत्यकाको एक किनारा। यसपछि यहाँ चाहिँ चिनिया पोस्ट हामीले टपमा एउटा सेतो देख्न सक्छौँ, चिनिया पोस्ट। यसपछि यो मुख्य गाउँ चाहिँ लोमान्थाङ। राजा आमेपालले विक्रम सम्वत 1300मा स्थापना गरेको यो लोमान्थाङको दरबार एउटा पर्खालभित्रको दरबार पनि भनिन्छ। त्यहाँ 130 घर त्यो एउटा पर्खाल घेरा सुरक्षाको लागि त्यो घेरा लगाएर भित्र थियो भनेर त्यो स्थापना हुनुहुन्छ यहाँको राजा। यो भयो। त्यसपछि यहाँ पारी दृश्यमा हामीले छोसेर गाउँ र माथि यो रातो बनेर चाहिँ यो तिझोङ गुफा भन्दा अथवा छोसेर गाउँमा रहेको छोसेर गुफा पनि भन्छ। यो 5 तला 125 कोठा भएको गुफा प्राचीन, यसको 2200 वर्ष पुरानो इतिहास रहेको र नेपाल तिब्बत वारको पनि, नेपाल र तिब्बत लडाइँको पनि आफ्नो ऐतिहासिक महत्त्व बोकेको गुफा यो रातो भित्तामा अवस्थित छ। र यो डाँडा काटेर यो डाँडाबाट करिब करिब लगभग 16 किलोमिटर उता गइसकेपछि यो रातो भागबाट 16 किलोमिटर माथि डाँडाबाट 7-8 किलोमिटर उता गएपछि चाइना आउँछ नाका। अब त्यहाँ जानेछौँ र यहाँ यस गाउँपालिका कार्यालय यो ठाउँमा रहेको छ। यहाँ देख्न सकिन्छ। र यो अप्पर मुस्ताङको लोमान्थाङ उपत्यका अन्तर्गतको एउटा वडा माथि, एउटा वडा यहाँ, एउटा वडा छोसेरका तिनवटा वडा यहाँ अवस्थित रहेका छन्। त्यसपछि घिरिङ ढाकाबाद यो रहेको छ। यता युरेनियम खानी चाहिँ यता छ भन्ने यो साइडतिर पुरै युरेनियम खानी छ। नेपालको मुस्ताङमा युरेनियम छ भन्ने छ। अनि युरेनियमको भण्डार चाहिँ यो क्षेत्रमा रहेको भनेर विभिन्न अपुष्ट समाचारहरू आएको छ। यता आर्मी ब्यारेक, यता माथि पनि आर्मी ब्यारेक छ अरे भन्ने सुनेको छु। अब त्यो के हो? यसरी युरेनियमको भण्डार रहेको क्षेत्र चाहिँ यो अरू कता कता छ, यता पनि छ भन्ने थाहा पाएको छु। त्यसपछि हामी लोमान्थाङ दरबार पुग्नेछौँ। त्यसपछि छोसेरहरूको बारेमा जानकारी आउनेछ। र यति बेला हामी लोमान्थाङ उपत्यका प्रवेश गर्नको लागि लोमान्थाङ माथि डाँडामा भ्यू पोइन्टमा आइपुगेका छौँ। फाइनल्ली हामी नेपाल चाइना कोरोला बोर्डर 24 नम्बर पिलरमा आइसकेका छौँ। यहाँ अगाडि दृश्यमा चिनको आफ्नो बोर्डरमा निर्माण गरेको बिल्डिङहरू अझै अन्डर कन्स्ट्रक्सन भइरहेको छ। यो चिनिया यसरी अहिले म चिनिया भूमिमा बसेर भिडियो गरिरहेको छु। यो चिनतर्फको 500वटा घरभन्दा पछाडिपट्टि छ बिजनेसको लागि। यहाँबाट इन्ट्री हुन्छ यो गेटबाट। यो गेटबाट त्यहाँ इन्ट्री भइसकेपछि त्यहाँ चाहिँ बजार गर्न पाउँछन्। यो चाहिँ अप्पर मुस्ताङको नागरिकहरूले मात्रै नेपालतर्फको भूगोल विशाल भूगोल छ। यहाँ हाम्रो नेपाली दिदी बहिनी दाजुभाइहरूले यहाँ व्यापारको लागि यो सामानहरू राख्नु भएको छ। यस्तो छ। यहाँ पनि यो दाँडो चाहिँ नेपाल र चिनको सीमाको मूर्ति हो। यहाँबाट यो चाहिँ व्यापार चिनले यसरी अद्भुत आफ्नो सीमा क्षेत्रमा विकास गरिसकेको छ भने नेपाल कति कमजोर छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। काठमाडौँमा लडाइँ झगडा गर्ने, राम्रा कर्मचारीहरू चाहिँ हटाउने निकाल्ने यस्तै कार्यक्रम चलिरहेछ। यहाँ चाहिँ यस्तो छ। र हामी अब यसपछि छोसेर गुफाको भिडियो लिएर आउनेछु। फाइनली हामी दिझोङ गुफामा आइपुग्यौँ। छोसेर गाउँको माथि रहेको यो दिझोङ गुफा। अब हामी यहाँ प्रवेश गर्दैछौँ। यतापट्टि यस्तो प्राकृतिक बनोट रहेको छ। यहाँ पारी यस्तो छ यहाँको भौगोलिक बनोट। यो ठाउँमा गुफाहरू छ र यहाँ चाहिँ यो 5 तलाको 125 कोठाको यो दिझोङ क्याब अथवा छोसेर गुफा पनि भनेर चिनिन्छ। यो एकदम ऐतिहासिक प्राचीन पुरातात्विक स्रोत अन्तर्गत पर्ने गुफा हो। यो करिब 2200 वर्ष पुरानो गुफा भनेर चिन्ने गरिन्छ। अब हामी गुफा प्रवेश गर्दैछौँ। त्यसपछि यहाँ गुफामा चाबी खोल्नको लागि बुवा बस्नु भएको छ, उहाँबाट यी कुराहरू पनि प्राप्त गर्नेछौँ, ज्ञान प्राप्त गर्नेछौँ। अहिले हामी लाग्दैछौँ दिझोङ गुफातर्फ। हामी दिझोङ गुफा 2200 वर्ष पुरानो दिझोङ गुफामा प्रवेश गर्दैछौँ। यो 5 तला र 125 कोठाको गुफा हो। सिजा झोङ क्याब छोसेर welcome to. हामी यो गुफा प्रवेश गर्दैछौँ। यसको आफ्नो ऐतिहासिक महत्त्व छ।
यो गुफा यहाँ 5 तला जति हुन्छ होला।
गुफा चढ्दैछौँ हामी यसरी। यो लोमान्थाङ गाउँपालिकाले संरक्षण गरेको। यो प्रवेश गर्नको लागि 100 रुपियाँ टिकट लिने गरेको छ।
होइन, पहिला उता हेर्नु,
कोठाहरू, यो कोठाहरू यस्तो छ।
कति सिमाना पुग्यो छैन,
हजुर, चाइना पुगेर आयौँ। हाम्रो यो गुफा संरक्षणको लागि बुवा बस्नु भएको छ,
तल अरू गाडी छ आउने,
आउँदैछ।
आउँदैछ धेरै छ।
हजुर,
यो कति छ गाडी?
गाडी त एउटा होला।
नौ सिटे
हजुर, एउटा दुईटा।
भित्र
यो यहाँ यस्तो छ। यो तला 1, 2 तला।
यो दुई
अब हामी
तिन तला
तलामा
यसपछि
माथि जाने, त्यता पनि दुईवटा कोठा छ हेर्नु भाइ,
यता पनि कोठा छ अरे, यता पनि कोठै कोठा गुफा यताभित्रै अचम्मको कोठा।
छ, अँध्यारो छ।
उताको उज्यालो छ अलि उताको।
हामी हजुर कोठा नम्बर अब तला नम्बर 3 मा जानु पर्यो।
अब तिन माथि छ,
यहाँबाट यसरी यो 3 नम्बर तला, त्यसपछि माथि 4।
त्यहाँबाट।
यहाँबाट हाम्रो बाइक यहाँ पार्क गरेको छ। यो 4 नम्बर तला। यो बाइक पार्क मैदान यहाँ छ। तिब्बती सेना त्यो युद्धमा आएर यहाँ बसेको भने गोर्खाली सेनाहरू यहाँबाट बसेर
चढ्दैछु भित्र पहाडको भित्र हामी चाहिँ यो यसमा चाहिँ चाइनिज सेनाहरू नेपाली सेनाको भित्र घुसेर चाइनिज सेनालाई प्रहार गर्दै यहाँ चाइनिज नेपाली सेनासँग हारेको यो कोठै कोठा छ अरे यहाँभित्र।
तिब्बती सेनालाई पराजित गरेको।
अँध्यारो भएर हामी गएन, बत्ती पनि लिएको छैनौँ हामीले, त्यही भएर चाहिँ यहाँ कोठै कोठा छ यहाँ हेर्नुहोस्, त्यो पछाडि कोठा छ अरे।
त्यो पारी यहाँबाट उता
यहाँभित्र चाहिँ
सानो सानो कोठाहरू जोत्दाखेरि अब हामी पाँचौँ तल्लामा प्रवेश गर्नको लागि हामी आइसक्यौँ। यो उता
पाँचौँ तला यहाँनिर अब यस्तो
उता यो यता पनि छ।
अब यहाँ हामी चौथो तला चढिसक्यौँ अहिले।
यो
अब चौथो तला चढ्यौँ।
अब यो 5 नम्बर तला
कोठा छ यहाँ, कता उति उति छ। अँध्यारो भएर हामी चाहिँ
यस्तो छ।
हुने भइहाल्यो।
सिजा दिझोङ गुफा। यो गुफा कोठै कोठा। यो सानो सानो कोठाहरू गर्दा 125 कोठा रहेको छ यहाँ।
हामी
यहाँ यो यहाँ त यो कोठा यता यता पनि छ, उता यस्तो छ।
यहाँबाट उता रहेछ, यहाँबाट उता पनि रहेछ।
यसरी अब फेरि चौथो तलामा ओर्लिँदैछु। यो दिझोङ सिजा दिझोङ गुफा
यात्रा हाम्रो भ्रमण होइन सिद्धिसकेपछि हामी
अब आउँदै हुनुहुन्छ।
हेर्दैन, अँध्यारै अँध्यारै छ, नहेरौँ। अब हामी चाहिँ गयौँ यतातिर गइसकेपछि अब हामी पाँच तलाबाट झऱ्यौँ। पाँच तलाबाट हामी झर्दैछौँ।
यो
अब झरिसक्यो।
यो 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 यताको गुफा यस्तो छ पुरै। यो त्यति बेला 2000 वर्षभन्दा अगाडि यो कुडेर यसरी बनाइएको रहेछ। अब यहाँबाट ओर्लिनको लागि त उतै फर्किन पऱ्यो, फेरि फेरि फर्केर अर्को यो
यहाँ
तेस्रो तला। यो यसरी यो ओर्लिँदैछौँ। यो गुफा यसरी यहाँ चाहिँ बुवाले अब चाबी लाउनुहुन्छ एकछिनपछि।
अब हामी चाबी लाउनुहुन्छ यहाँ। अब गुफा बन्द पनि हुन्छ,
बुवाको पनि आजको ड्युटी समय सिद्धिन लागे जस्तो छ।
सिद्धियो।
अब जाने हो होइन बुवा?
चाबी लाउँछु।
बुवाको नाम भन्नुहोस् त।
छोटाङ
छताङ गुरुङ, छताङ भोटे।
भट्टे
हजुरको घर यहीँ?
यतै हो,
ए बाबु नानीहरू कता हुनुहुन्छ?
कहीँ त छ कहीँ परतिर छ।
ए अब जाम होइन, झरौँ ल।
हुन्छ हुन्छ, म चाबी लाउँछु।
हस्, यसरी सिजा दिझोङ गुफा हामीले हजुरहरूलाई देखाउने प्रयास गऱ्यौँ। अब हेरेर यसलाई लाइक, सब्सक्राइब र सेयर गरेर साथ दिनुहोला।
तपाईँ पूर्वमा होइन र?
सिजादिझोङ गुफाको वरिपरि रहेको पहाड
के अरे त्यो पछाडि हेर्नु मेसेन्जरमा हजुरलाई त्यस्तो हुन्छ भन्नु।
यति सुन्दर छ, यस्तो छ। अनि यता पनि यस्तो गुफाहरू त थुप्रै छन्।
कहाँ जानुभएको?
यो माथि यति कलात्मक पहाड छ।
ए त्यता काम गर्नु नि म त्यता।
यो
हजुर
छ यो सिजादिझोङ गुफा 5 तले 125 कोठाको भएको यो पहाड यस्तो छ।
हजुर हुन्छ पछाडि हुन्छ त उहाँको।
यहाँबाट यो छोसेरमा अवस्थित छ। यति बेला हामी छोसेर गाउँमा छौँ। यो छोसेर गेस्ट हाउस अगाडि। छोसेर गाउँ यस्तो छ। यहाँबाट अगाडि यो देख्न सकिन्छ। यो छोसेर गाउँको वडा कार्यालय। यो
मामा
हिमाली पिपल यस्तो पर्यटकहरू आउँदै हुनुहुन्छ अझै छोसेर गुफा जानलाई।
हेर्नुभयो?
यो
हेर्नुहोस् भन्नुहोस् सुके अङ्कललाई।